माक्स र सेनिटाइजर लगायतका प्रडक्टहरू हामीले उत्पादन गरेका चिजहरूलाई हामी वृद्धहरूलाई, सबभन्दा बढी यो वृद्धलाई असर पर्ने भएको हुँदा उहाँहरूलाई हामीले यो मास्कहरू वितरण गऱ्यौँ अहिले। र एउटा नयाँ कुरो के छ भने हामीले सेनिटाइजर आफै पनि बनाइराखेका छौँ। यो चाहिँ बिल्कुलै नयाँ हो, हामीले आफै निर्माण गरिराखेका छौँ।
यो सेनिटाइजर पनि आफै निर्माण गरिरहनु भएको छ।
विश्वको अर्थतन्त्र डुब्न लागेको अवस्थामा छ। नेपालका यति धेरै पीडा छ कि आज मात्रै हवाई कम्पनीहरूले भाडा दर यति धेरै महँगो गरिदिएका छन् कि उनीहरूलाई हामीले कानुनी कारबाही गर्नै पर्छ। र सम्पूर्ण साथीहरूलाई हामी आग्रह के गर्छौँ भने सरकारलाई साथ दिनुहोस्, सरकारलाई समर्थन गर्नुहोस्। यदि नेपालमा फैलिन सुरु भयो भने यहाँ कोही पनि नबाच्ने अवस्था सिर्जना हुन सक्छ।
पुरै सीमा बन्द गर्ने अनि 8-10 दिनभित्रमा कति बिरामी छ त्यो क्लियर हुन्छ।
सेनिटाइजर भनेर बजारमा किन्न अहिले छैन, सर्टेज छ भने अल्कोहल प्रोपानल भन्ने एउटा स्प्रिट भन्छ हामी, अल्कोहल स्प्रिट, त्यो बजारमा पाइन्छ। त्यसमा एलोभेराको जुस केही मात्रा र केही चाहिँ कागतीको रस मिसाएर पनि हामी सेनिटाइजरको रूपमा प्रयोग गर्न सक्छौँ।
जब कोरोना सकिन्छ नि त्यसपछि मुद्दा ठोक्ने हो, यिनीहरूलाई कानुनी कारबाही ठोक्ने नै हो, किनभने देश लुट्न पाउने अधिकार छैन।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र साई सहित उहाँहरू यहाँ हुनुहुन्छ। हामी पशुपतिबाट यतिखेर यसलाई रेकर्ड गरिरहेको छौँ र वृद्धाश्रममा उहाँहरू आउनु भएको छ। ज्ञानेन्द्रजी, के का लागि आउनुभयो तपाईँ आज यहाँ वृद्धाश्रममा?
अब वृद्धाश्रममा हामीले बनाएको मास्कलाई वितरण गर्न आएका छौँ हामी, र माक्स र सेनिटाइजर लगायतका प्रडक्टहरू हामीले उत्पादन गरेका चिजहरूलाई हामी वृद्धहरूलाई, सबभन्दा बढी यो वृद्धलाई असर पर्ने भएको हुँदा उहाँहरूलाई हामीले यो मास्कहरू वितरण गऱ्यौँ अहिले।
अस्ति हाम्रो डिआइजी साहबले पनि भन्नुभएको थियो, सधैँभरि अभियान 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 भनेर हिँड्ने मान्छेहरू अहिले कहाँ गए खोइ भन्ने प्रश्न उठिरहेको थियो। त्यो बिचमा यहाँहरू अहिले फिल्डमा खटिसक्नु भएको छ र यहाँ आएर ज्येष्ठ नागरिकहरूको लागि जे सहयोग गर्नुभएको छ यहाँले वितरण पनि गरिसक्नु भएको छ र अहिले हामी कुराकानी गर्दैछौँ।
हजुर छ,
यहाँलाई देख्दाखेरि, यहाँले त्यो वितरण गर्दाखेरि कस्तो रह्यो उहाँहरूको प्रतिक्रिया, के भन्नुभयो उहाँले?
होइन, राम्रो रह्यो। उहाँ सरकारी वृद्धाश्रम भएको हुनाले अनि राम्रो रह्यो। वृद्धहरूको पनि स्वास्थ्य स्थितिको बारेमा र त्यसको बारेमा राम्रो कुराकानी भयो। र हाम्रो यहाँ मात्र होइन, हामी देशैभरि छरिएर काम गरिराखेका छौँ। यो कुरा नसोच्नु होला कि हामी काठमाडौँ केन्द्रित छौँ। यहाँभन्दा पनि अझै ठुलो मात्रामा मास्क उत्पादन हुँदैछ चितवनमा, त्यस्तै पश्चिमका धेरै जिल्लामा हुँदैछ। पूर्वमा हिजो मात्र 80 जनाभन्दा बढी भारतमा अल्पत्र परेका नेपालीलाई हाम्रा केन्द्रीय सदस्य अर्थात् हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य हाम्रो विकास ठाकुरको नेतृत्वमा उहाँहरूको रहन र खान बस्नको व्यवस्था गरिएको छ। र आज उहाँहरू आफ्नो घर जानुभएको छ अस्पतालको उपचार पछाडि र चेक जाँच पछाडि उहाँहरू आफ्नो घर जानुभएको छ। हामीले आफ्नो ठाउँबाट गर्ने काम गरिरहेका छौँ र प्रत्येक नागरिकले आफ्नो ठाउँबाट गर्नुपर्ने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँले जुन मास्क लगाइरहनु भएको छ यो तपाईँको आफ्नै अभियानले उत्पादन गर्नु मास्क हो?
हाम्रो अभियानले यो उत्पादन गरेको मास्क हो, जो हामी तिनटैजनाले लगाएको मास्क, यो अभियानले उत्पादन गरेको मास्क हो। बाँकी यो सम्बन्धी हाम्रो जिता बराल म्यामले बताउनु हुनेछ, हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ, हाम्रो यो अभियानको प्रवक्ता हुनुहुन्छ र हाम्रा अरू निर्णयहरू र अरू कुरा हामी गर्छौँ।
हजुर, अब तपाईँले यो काम गर्नुभएको छ, अहिले कति सङ्ख्यामा मास्कहरू तपाईँले उत्पादन गर्नुभयो र तत्कालका लागि तपाईँले जस्तो चितवनमा पनि तपाईँको अभियान सक्रिय भइरहेको, केही काम गरिरहेको पनि हामीले तस्बिरहरू देखेका थियौँ। अरू सुर्खेतमा पनि अघि भन्दै हुनुहुन्थ्यो टी सर्ट नै लागेर साथीहरू मैदानमा आइसक्नु भएको छ। अहिले के के हुँदैछ, कति सङ्ख्यामा मास्कहरू आयो र कहाँ कहाँ के के हुँदैछ अलिकति जानकारी गराइदिनुहोस्।
होइन, यस्तो छ, आफ्नो जिल्लाबाट आफै गर्ने भन्ने कुरा भएको छ। चितवनमा हिजो मात्र 10,000सम्म, 6देखि 10,000सम्म पिसहरूको अर्डर दिइसकिएको छ। यो भनेको अहिलेको सरकारले बाँडेको, सरकारले अस्ति जफत गर्यो र अभियानका तर्फबाट सबभन्दा ठुलो मास्कको कलेक्सन हो। त्यस्तै गरी सुर्खेतमा आफ्नै तरिकाले सुरु भएको छ, दार्चुलामा आफ्नै तरिकाले सुरु भएको छ, महेन्द्रनगरमा आफ्नै तरिकाले सुरु भएको छ, पश्चिम झापातिर आफ्नै तरिकाले सुरु भएको छ र काठमाडौँमा हामीले गर्दैछौँ। र एउटा नयाँ कुरो के छ भने हामीले सेनिटाइजर आफै पनि बनाइराखेका छौँ। यो चाहिँ बिल्कुलै नयाँ हो, हामीले आफै निर्माण गरिराखेका छौँ।
यो सेनिटाइजर पनि आफै निर्माण गरिरहनु भएको छ।
अहिलेसम्म सेनिटाइजरको अभाव भयो मार्केटमा भनिसके पछाडि हामीले त्यो र मेटेरियललाई ल्याएर सेनिटाइजर बनाउने विधि र यसको बारेमा हाम्रो जिता म्यामले बताउनु हुनेछ, उहाँ त्यो सम्बन्धी पनि हुनुहुन्छ,
उहाँ चाहिँ नर्सिङ काउन्सिलको पनि सदस्य हुनुहुन्छ, उहाँसँग त्यो बारेमा कुराकानी गरौँला।
त्यो बारेमा उहाँले बताउनु हुनेछ। र हामीले यो काम अगाडि बढाउँदैछौँ। र अर्को कुरा के छ भने हाम्रो भ्रष्टाचार विरुद्धको अभियान हो, हाम्रो मेडिकल फिल्डको मात्र नै भ्रष्टाचार विरुद्धको अभियान भएको हुनाले अहिले हाम्रो मुख्य ध्यान भनेको इकोनोमी रिसेसनतिर छ। अहिले विश्वको अर्थतन्त्र डुब्न लागेको अवस्थामा छ। नेपालका यति धेरै पीडा छ कि आज मात्रै हवाई कम्पनीहरूले भाडा दर यति धेरै महँगो गरिदिएका छन् कि उनीहरूलाई हामीले कानुनी कारबाही गर्नै पर्छ। र यतिखेर सरकारले उनीहरूलाई कानुनी कारबाही गरेन भने यो सरकार दलालको एउटा अर्को संज्ञा हुन्छ।
किनभने 3600 3500मा पोखरा पुग्ने टिपहरू आज 5000 रुपियाँ लगिएको छ। 4500 5000मा तपाईँको नेपालगञ्ज जाने प्लेनहरू आज तपाईँको 10,400 रुपियाँसम्म तिरिएको अवस्था छ। भने यो नीतिगत भ्रष्टाचार हो। यो सामान्य पसलेले तपाईँको 100 रुपियाँ महँगो लग्यो भनेर उफ्रिनुपर्ने भन्दा पनि यहाँ नागरिकलाई ठग्या ठगै गरेका छन्। यी ठगका विरुद्धमा सरकारले एक्सन लियोस् र सरकारको साथ र समर्थनमा हामी जहिले पनि छौँ। यतिखेर सम्पूर्ण देश विदेशमा रहेका हाम्रा अभियन्ता, हाम्रा शुभचिन्तक र सम्पूर्ण साथीहरूलाई हामी आग्रह के गर्छौँ भने सरकारलाई साथ दिनुहोस्, सरकारलाई समर्थन गर्नुहोस्। तर यो सरकारले
ठ्याक्कै यो मौकामा चौका हान्ने भन्ने तरिकाबाट जसरी हवाई भाडा वृद्धि गरिएको छ एकदम चरम रूपमा, यसले चाहिँ नागरिकहरूलाई पीडा दिइरहेछ। त्यसमा सरकारले आफ्नो ठाउँबाट काम गर्ला। हिजो पनि योगेश भट्टराईले उहाँहरूलाई बोलाएर निर्देशन दिनुभयो अरे, हामी पुनर्विचार गर्छौँ भन्ने शब्द मात्र बोलेर उहाँले हिँडेका छन्।
के को पुनर्विचार, के को पुनर्विचार?
त्यो पुनर्विचार कहिले गर्ने हो, कसरी गर्ने हुन्, कसले गर्ने हुन्,
ठगलाई समाएर जाट्नुहोस् न, के को पुनर्विचार? पुनर्विचारको महत्वै हुँदैन नि। यो कोरोना भाइरस आउनभन्दा अगाडि 4500मा तपाईँको 5000मा नेपालगञ्ज जाने टिपहरू अहिले 10,000 कसरी पुग्यो? कि त पाइलटहरूले तपाईँको डबल तलब मागे, कि त डिजलको पेट्रोलको मूल्य बढ्यो। न पेट्रोलको मूल्य बढेको छ, न त पाइलटहरूले आफ्नो भाडा तपाईँको महँगो, आफ्नो त पारिश्रमिक महँगो लगाएका छन्, न त अरू कुनै इन्जिनको मूल्य बढेको छ। तर प्लेनको भाडा यिनीहरूले डबल गर्न पाउँछन्, देश लुट्न पाउँछन्। अनि कहाँ गए विनोद चौधरी? आज कहाँ गएका छन् राजेन्द्र खेतानहरू? लक्ष्मी ग्रुप कहाँ छ? अनि ज्योति ग्रुप कहाँ छ?
कति अनुदान सरकारसँग मागौँ भनेर होमो परिरहेछ नि।
अनुदान मात्र होइन, किन सरकारले हरेक वर्ष
अब अर्थतन्त्र ध्वस्त भयो, बिजनेस चलेन, कति राहत हामीलाई दिने हो भनेर उनीहरू त अहिले त प्रपोजल बनाएर होला नि।
सरकारले के गर्छ? हरेक वर्ष सरकारले उनीहरूलाई ट्याक्समा डिडक्सन गर्छ, ट्याक्समा रिलिफ गर्छ। तर यतिखेर खै त उनीहरू कहाँ छन्? यो जनताका लागि र नागरिकका लागि व्यापार र बिजनेस गर्ने होइन। आज उहाँहरू साइलेन्ट भएर बस्नु भएको छ। र अर्को कुरा हामी आग्रह के गर्न चाहन्छौँ भने ब्याङ्क र वित्तीय संस्थाहरूलाई सरकारलाई यहीँबाट आग्रह छ र हामी यो काम गर्नेछौँ। र सरकारलाई ब्याङ्क वित्तीय संस्थाहरूले ब्याज दर जिरो टोलरेन्समा राष्ट्र ब्याङ्कले त्यो गरिदिन हामी सरकारलाई अनुरोध गर्दछौँ। जस्तै हरेक देशमा के गरेको छ भने त्यहाँको रिजर्भ ब्याङ्कले, त्यहाँको राष्ट्र ब्याङ्कले त्यहाँका नागरिकको ब्याजहरूमा मिनाहा गरेको छ। यतिखेर होटल व्यवसाय पुरै ठप्प अवस्थामा छन्, होटल व्यवसाय ठप्प अवस्थामा छन्। औद्योगिक कल कारखाना नेपालमा छँदै छैनन्। उद्योग कल कारखाना भएर मजदुरहरू दिनदिन तपाईँको सडकमा आएर बस्नुपर्ने अवस्था छ। आज बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्था सिर्जना भएको छ। घरहरूमा तपाईँको आएर व्यापार बिजनेस भएको छैन। अनि तपाईँको त्यसपछि आएर तपाईँको आएर यो कन्स्ट्रक्सन कम्पनीहरू, ठुल्ठुला कम्पनीहरू चलेको अवस्था छैन। तर यतिखेर पनि ब्याङ्कले ब्याज दर महँगो लिने, ब्याङ्कलाई तपाईँको राष्ट्र ब्याङ्कले जिरो टोलरेन्समा, जिरो ब्याजमा तपाईँको ब्याज मिनाहा गर्नुपर्छ। राष्ट्र ब्याङ्कले गर्ने काम हो यो। विश्वका हरेक देशमा सरकारले गरेको अवस्था छ। तर हाम्रो देशमा आज त्यो अवस्था किन भएन? आज होटलहरू चलेका छन्, होटलहरूले हरेक तपाईँको ब्याङ्कबाट ब्याज लिँदै तपाईँको चलाएको अवस्था छ। तर ती ब्याङ्कहरूले तपाईँको चर्को ब्याज असुल्ने, यसको सपोर्टिङमा र यसको विरुद्धमा सरकार लाग्नुपर्छ। होइन भने पछाडि यो कोरोना भाइरस केही पनि होइन। यति धेरै इकोनोमिक्स रिसेसन आउँछ कि हामीले इकोनोमिक्स रिसेसनमा पढेका छौँ। इकोनोमिक्स रिसेसन आउँछ भने डिप्रेसन यति धेरै ठुलो हुन्छ कि नागरिकले तपाईँको एक बोरा चामलका लागि आफ्नो ज्यान दिनुपर्ने अवस्था आउन सक्छ। भने यसलाई सरकारले मध्यनजर, खै त बजेट छुट्याएको? हाम्रो देशको 15 खर्ब बजेट हो। 15 खर्ब बजेटमध्ये अमेरिकाले तपाईँको 46 अर्ब 46 ट्रिलियन डलर छुट्याउन सक्छ भने हाम्रो देशमा तपाईँको 2-3 अर्ब 4 15-16 अर्ब छुट्याउन सकिँदैन, 50 करोड छुट्याएको छ। राज्यमा तपाईँको ट्याक्सहरू अहिले किन ट्याक्सलाई तपाईँको 3 महिना पेन्डिङ गर्नुहोस्। अहिले जसरी ट्याक्स राज्यले उठाइरहेको छ त्यो ट्याक्स टोटल्ली बन्द गर्नुपर्छ। किनभने नागरिकले ट्याक्स कसरी तिर्ने? इन्कम जेनेरेट भए पो ट्याक्स तिर्ने। जब इन्कम जेनेरेट गर्ने कुनै निकाय नै छैन, होटल व्यवसाय ठप्प छ, ट्रान्सपोर्टेसन ठप्प छ, कन्स्ट्रक्सन ठप्प छ, प्रोडक्सन ठप्प छ, अनि कहाँबाट ट्याक्स तिर्छ?
त ट्याक्स पनि नलिक ट्याक्स दिँदैनौ, अरू कुरामा सहुलियत देऊ भन्दाखेरि त कुरो अलि मिल्दैन नि।
होइन, ट्याक्सलाई होइन, ट्याक्सलाई पेन्डिङ गर्नुहोस्।
तपाईँ त फेरि ट्याक्सको विद्यार्थी पनि हो तपाईँ।
हरेक देशमा आज ट्याक्सलाई अमेरिकामा पनि 3 महिना पेन्डिङ गरेको छ। र अझ सकिन्छ भने यी ठुला जो व्यवसायी छन् ती ठुला व्यवसायीले तपाईँको जुन पैसा पहिला डिडक्सन लगाएका छन् राज्यबाट, जस्तो 80 करोड त भाटभटिनीले अहिलेसम्म पनि कर तिरेको छैन, त्यो पैसा उठाउन लाउनुहोस्, एनसेलको पैसा उठाउन लगाउनुहोस्, जसले कर छलेका छन् साराको उठाउनुहोस्। आज टेलिकम्युनिकेसनको बिजनेस त अब भएको छैन नि, उनीहरूबाट कर असुल्नुहोस्। र यो जति पनि तपाईँको के छ भने जो जसले तपाईँको आएर एउटा मापदण्ड हुन्छ क्या, हरेक देशमा के मापदण्ड गरिरहेको छ भने अहिले पछिल्लो चरणमा जस्तै एउटा व्यवसायीले कति कमाउँछ, सपोज मान्नुहोस् तपाईँको आएर विनोद चौधरीले तपाईँको 200 करोड कमाए, 200 करोड विनोद चौधरीले कमायो भने अब विनोद चौधरीले 50 करोड मात्र राख्न पाउँछन्, बाँकी 150 करोड राज्यको खातामा आउँछ। यो नियम अहिले अमेरिकाले पनि सुरु गर्दैछ, अरू देशले पनि सुरु गर्दैछन्। यो अब यदि गरिएन भने मान्छे भोकभोकै मर्छ यहाँ।
जस्तो अलिबाबाको हाम्रो सञ्चालक ज्याकमाले 10 लाख थान माक्स लगायत धेरै चिजहरू नेपालमा सहयोग गर्ने घोषणा गर्नुभएको छ।
मजदुरले काम गर्न
तर अब हाम्रा अरबपतिहरूबाट अहिलेसम्म त्यस्तो घोषणा हामीले सुनेका छैनौँ। आशा गरौँ उहाँहरूले पनि काम गर्नु।
होइन गर्नुपर्छ।
र हिजो मात्र हाम्रो अरबपति विनोद चौधरीज्यू चाहिँ कोरोना नआओस् भनेर एउटा पूजा गर्दै हवन गरिरहनु भएको समाचार आज हामीले हेरेका थियौँ।
र अर्को
यो दुईवटा कुरालाई कम्पाइल गर्दा के भन्नुहुन्छ यहाँहरूले चाहिँ?
होइन, यहाँ यदि अरबपतिहरूले यो काम गरेनन् भने होइन, अरबपतिले यदि त्यो काम गर्न सकेनन् र अरबपतिले त्यो काम गरेनन् भने उनीहरूले पैसा कहाँबाट कमाए?
त पूजा पाठमा व्यस्त हुनुहुन्छ अहिले विनोद चौधरीज्यू।
हामीले इकोनोमिक्समा पढ्दाखेरि के हुन्छ, इकोनोमिकको पहिलो रुल्स नै के हो भनेपछि आफूले उत्पादन गर्ने हो र बजारमै बेच्ने हो, बजारबाटै फाइदा लिने हो, नेपाली नागरिकबाटै उहाँहरूले पैसा कमाउनु भएको, कुनै विदेशीबाट होइन। र यतिखेर विनोद चौधरी लगायतका यी अरबपतिहरूले आफूले पाएको ट्याक्सको डिडक्सनलाई, रिडक्सनलाई, त्यो ट्याक्स जुन अहिले उनीहरूले तपाईँको अहिलेसम्म सहुलियत पाउँदै आएका छन् त्यो पैसा, त्यसपछि आएर बेरुजोको पैसा, त्यस पछाडि गएर तपाईँ टेलिकम्युनिकेसन डुबेको अवस्था छैन अहिले, किनभने फोन संवाद त भइरहेछ नि त, अहिले डुबेको हो। त्यो पैसा उठाएर राज्यको तपाईँको कोष खडा गर्नुपर्छ। 50 करोडले यहाँ हुनेवाला केही पनि छैन, माखो पनि मर्दैन,
जस्तो यो एउटा पाटो रह्यो, यसले अब आर्थिक रूपमा पार्न सक्ने क्षतिका बारेमा पनि तपाईँले बोल्नुभयो।
किनभने आर्थिकमा यति ठुलो असर पर्दैछ कि
अर्को कुरा चाहिँ जस्तो सरकारले सम्पूर्ण अन्तर्राष्ट्रिय उडानहरू बन्द गर्यो र लामो दूरीका सम्पूर्ण सार्वजनिक यातायातहरूलाई बन्द गर्यो, तर भारतसँगको सीमा चाहिँ अहिले पनि खुल्ला छ र हजारौँ लाखौँको सङ्ख्यामा भारतीय र नेपालीहरू पनि त्यो सीमा हुँदै नेपालतर्फ आइरहेका छन् र भारत चाहिँ महामारीको रूपमा अहिले कोरोना भारतमा फैलिरहेको अवस्था छ र आजै मात्र WHOले चेतावनी दिएको छ कि सबैभन्दा बढी क्षति भारतमा हुनसक्छ भन्ने त्यो अवस्थामा नेपालतर्फ जुन मान्छेहरू आइरहेछन् र सरकारको यो कदमलाई लिएर तत्काल नाका बन्द गर्नुपर्छ भन्ने आवाज नागरिक स्तरबाट उठिरहेको छ।
होइन होइन होइन,
तर यस्तो सन्धि नेपाल र भारतको बिचमा छ कि नेपाल एक्लैले चाहेर हाम्रो नाका बन्द हुने अवस्था छैन। अब के गर्ने अवस्था?
योभन्दा अगाडि कुन सन्धि थियो चाहियो? जब पहिलोपल्ट भारतले भूकम्पको बेला नाकाबन्दी गर्दा उसले सन्धि हेरेको थियो। यो एउटा देखाउने दाँत हो। र अर्को कुरा के छ भने म देश विदेशमा छरिएर बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन देशमा हुनुहुन्छ त्यतै सुरक्षित बस्नुहोस्, म आग्रह गर्छु। किनभने यो माइग्रेटको कारणले गर्दा यो सर्ने कुरा सम्भावना देखिएको छ। भारतमा हुनुहुन्छ भने भारतमा तपाईँ जसरी पहिला बस्नु भएको त्यतै सुरक्षित बस्नुहोस्, किनभने नेपाल आएर तपाईँ त लाई त लाग्छ लाग्छ, तपाईँले आफ्नो परिवार पनि मारेर जानुहुन्छ। यो कुनै एउटा सेन्टिमेन्टलको कुरा होइन, यो कुरा कुनै व्यवस्थाको कुरा पनि होइन, यो यथार्थको कुरा हो। त्यो भएको हुँदाखेरि हामी आग्रह के गर्न चाहन्छौँ भने सरकारले छिटो नाकाबन्दी लगाऊ, यसमा हामी लगाऊ भन्छौँ सरकारलाई। र अर्को कुरा, जुन देशमा हाम्रा नागरिक बसेका छन् त्यही देशमा सुरक्षित रहनुहोस्, किनभने यदि नेपालमा फैलिन सुरु भयो भने यहाँ कोही पनि नबाच्ने अवस्था सिर्जना हुन सक्छ। किनकि हामी अमेरिका जस्तो छैनौँ नि, हामी युरोप जस्तो छैनौँ नि। यहाँ तपाईँको खै त आजसम्म तपाईँको ज्वरो नाप्ने मेसिन पाइँदैन बजारमा, सेनिटाइजर तपाईँको अभाव भइसक्यो, हामीले आफै बनाइरहेछौँ अहिले लोकल मेड। भने यो अवस्था छ, सरकारले त्यो गरोस्। र सबभन्दा ठुलो कुरा भनेको इकोनोमिक्सको ठुलो रिसेसन हुँदैछ यतिखेर। ब्याङ्कहरूले ब्याज मिनाफा गरोस्, राष्ट्र ब्याङ्कले त्यसको जिम्मा लगोस्, नेपाल राष्ट्र ब्याङ्कले। र हरेक होटल व्यवसायीदेखि लिएर हरेकको किस्ताहरू 3 महिना पछाडि पेन्डिङ गराउनुहोस्। अहिले तत्काल किस्ता उठाउने काम र उनीहरूलाई जरिमाना गर्ने काम यदि कोही ब्याङ्कले गर्छ र कसैले यदि त्यो गर्यो भने पछाडि योभन्दा ठुलो तपाईँको अपराध यो दुनियाँमा कोही पनि हुनेवाला छैन।
अर्को चाहिँ मजदुर वर्ग जो बिहान दिउँसो काम गरेर बेलुकी खाने मजदुर वर्ग छ, उहाँहरू त एकदमै ठुलो समस्यामा पर्नु भएको छ। उहाँहरूको लागि कस्तो राहत सरकारले घोषणा गर्नु पर्ला? र अर्को घरै भाडाको कुराकानी गरौँ न, अहिले चाहिँ अब एक खालको लहर पनि चढेको छ, एक दुईजनाले घोषणा गर्नुभएको छ 1 महिना 2 महिना 3 महिनाको भाडा नलिने भन्ने। यो विषयमा एकदम त्यो तल्लो वर्गको एड्रेस गर्नको लागि सरकारले के गर्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अनि मेरो आग्रह के छ भने यदि घर भाडा नै पुरै लगेरै संसार, मतलब एउटा घरमा एउटा कोठा छ त्यही अनुसार आफ्नो जीविकोपार्जन गर्छन् भनेपछि अर्को पाटोको कुरा रह्यो के अरे। तर ज्यादा घर भएर घर भाडाको बिजनेसबाटै तपाईँको आफ्नो अरू बिजनेस गर्ने मान्छेहरूले चाहिँ घर भाडा नलिदिनु होला, किनभने 3 महिना 4 महिना सबैले पेन्डिङ गरौँ, सबैले पेन्डिङ गरौँ, होटल व्यवसायीले पनि पेन्डिङ गरौँ, सबै व्यवसायीहरूले 3-4 महिना पेन्डिङ गरिदियौँ भने यो कुरा समस्याको समाधान हुन्छ। तर आजको आजै गऱ्यो भने हुँदैन, किनभने सारा चिज ठप्प छ। ठुलो तपाईँको इकोनोमिक रिसेसन आउँछ भोलि, तपाईँको रिसेसन आइसक्यो भनेपछि यो मुलुकलाई धान्न सकिँदैन, यहाँ पैसाको भ्यालु हुँदैन। त्यही भएर यो उद्योगपतिहरूसँग भएको पैसा र यिनीहरूमा ब्याङ्कमा जम्मा भएको पैसा यतिखेर सरकारले सर्कुलेसन गर्नुपर्छ।
अस्ति 7 गते नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले नेपाली जनतालाई सम्बोधन गर्ने क्रममा देशमा रहेका सम्पूर्ण उद्योग कल कारखाना बन्द, व्यवसायहरू सब बन्द गर्ने र लामो दूरीका यातायातहरू 10 गतेबाट भोलिबाट बन्द गर्ने जुन घोषणा गरिसकेपछि नेपालका ठुला सहरहरू जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, विराटनगर लगायतका ठुला सहरहरू पुरै खाली हुने अवस्था सिर्जना भयो।
बाबु यो अगाडि
हामी नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने कोरोना भाइरस यो आफैमा मानव जीवनका लागि अत्यन्तै खतरनाक रोगको रूपमा विश्वभरि महामारीको रूपमा फैलिरहेको छ। हामीले एउटा आँट गर्न जरुरी छ। नेपाल सरकारले आफ्नो संयन्त्र मार्फत 8-10 दिन पुरै पुरै कल कारखाना सबै थोक बन्द गर्नुपर्छ। 8-10 दिनभित्र प्रत्येक नागरिकहरूलाई आफ्नै घरलाई क्वारेन्टाइन सम्झेर बस्ने र प्रत्येक जिल्लामा प्रत्येक ठुला ठुला सहरहरूमा केही महत्त्वपूर्ण टेलिफोन नम्बरहरू सरकारले सार्वजनिक गरोस्। 8-10 दिनभित्रमा पुरै पुरै सीमा पनि पुरै
भनेको 8-10 दिन चाहिँ कम्प्लिटली कन्ट्री लकडाउन गर्नुपर्छ, यही होइन सर?
लकडाउन चाहिन्छ
लकडाउन गर्नुपर्छ, पुरै सीमा बन्द गर्ने।
एकदम एकदम ठिक छ, ठिक छ, ठिक छ। अब हामी एक
म यसको अर्थ पुष्टि गर्छु। पुरै सीमा बन्द गर्ने अनि 8-10 दिनभित्रमा कति बिरामी छ त्यो क्लियर हुन्छ, उपचारको क्रममा पनि जान्छ र बाँकी बिरामी छ कि छैन क्लियर हुन्छ। अनि त्यसपछि हाम्रो मुलुकमा आजका दिनसम्म सामान्यतया बिरामी डिक्लेयर भएको छैन। एकजना सुरुमा एकजना बिरामी भएर उपचार गरेर फर्किनु भयो भन्नेसम्म न्युजमा आयो र त्यसपछि हामीले पुरै बोर्डर सिल गरेर हाम्रो देशमा अब कोरोना छैन भन्ने डिक्लेयर हुन्छ। पुरै बोर्डर सिल गऱ्यौँ भनेदेखि अनि हामी स्वस्फूर्त रूपमा सम्पूर्ण नागरिकहरूलाई अब काम गर भन्ने स्थितिमा गयो भनेदेखि यो बढी प्रभावकारी हुन्छ। अन्यथा लामो दूरीका नचल त भन्यो, काठमाडौँबाट धादिङ जान्छ, धादिङको कोरोना बोकेको मान्छे त्यहाँबाट चितवन जान्छ, चितवनको फेरि त्यहाँबाट चाहिँ अलि अलि पर रूपन्देही पुग्ला, रूपन्देहीको मान्छे उहाँ दार्चुला पुग्ला, दार्चुलाको मान्छे अलि पर पुग्ला। यसरी फैलिँदैन भन्ने होइन, फैलिन्छ। त्यसकारण एउटा आँट सरकारले गरोस्, गर्नुपर्छ।
आशा गरौँ
अहिले।
हाम्रो समर्थन,
आज मन्त्री परिषदको बैठक पनि बस्दैछ, त्यो केही डिसिसन हुने सम्भावना पनि छ, आशा गरौँ।
हाम्रो लक।
जिता म्यामसँग थोरै कुराकानी गरौँ। यहाँ चाहिँ नर्सिङ काउन्सिलको पनि सदस्य हुनुहुन्छ, अघि आफैले बनाइरहनु भएको थियो सेनिटाइजर पनि। के छ जनताले सजिलैसँग बनाउन सक्ने हाम्रा घरेलु विधिहरू अथवा स्वास्थ्य सजगताका लागि के उपायहरू अप्नाउनु पर्ला त?
सबभन्दा हामी जोगिने भनेको ह्यान्डवास नै हो। साबुन पानीले मजाले हात धुने हो। साबुन लगाएर हातमा फ्रिक्सन गर्ने, एटलिस्ट न्यूनतम 20 सेकेन्ड जति हात घर्षण लगाएर बगिरहेको सफा पानीबाट हात धोइयो भने हामी कोरोना भाइरसबाट सुरक्षित हुन सक्छौँ। र यदि हामी सवारी गरिरहेका छौँ, सार्वजनिक ठाउँमा कहीँ काम गर्छौँ, हिन्डुल गर्छौँ, जहाँ पानी र साबुनको एक्सेस हुँदैन, सहज हुँदैन, त्यो ठाउँमा हामीले सेनिटाइजर प्रयोग गर्ने हो। सेनिटाइजर भनेर बजारमा किन्न अहिले छैन, सर्टेज छ भने अल्कोहल प्रोपानल भन्ने एउटा स्प्रिट भन्छौँ हामी, अल्कोहल स्प्रिट, त्यो बजारमा पाइन्छ। त्यसमा एलोभेराको जुस केही मात्रा र केही चाहिँ कागतीको रस मिसाएर पनि हामी सेनिटाइजरको रूपमा प्रयोग गर्न सक्छौँ। हामीले त्यसरी बनाएर पनि केही हदसम्म बाहिर सार्वजनिक यातायातमा, सार्वजनिक शौचालयमा एकदमै हामी सेनिटाइजरभन्दा बढी साबुन पानीले हात धुने र घरमा नै क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन, अघि सरले भन्नुभयो जस्तो घरभित्रै बस्ने र हाम्रो धेरै आवत जावत भिडभाडमा हामीले नजाने, होइन, परिवारका सदस्यहरूलाई पनि त्यही प्रकारको सफा सुग्घरका कुराहरू, तातो पानी पिउने, घाममा बस्ने, यही नै सामान्य रूपमा चाहिँ हामीले गर्नुपर्छ।
त्यो गर्न सकिन्छ। त्यो सबभन्दा राम्रो त बरु साबुन पानीले राम्रोसँग हात धुने, घरमै बस्ने, आराम गर्ने,
र खानेकुराहरूमा पनि अझै साइट्रिक फ्रुट्सहरू जस्तो अमला, कागती, होइन, अलिकति अमिलो फलफुलहरू, अहिलेको सिजनको भैकटरहरू, काँचै भैकटरहरू, यस्तो खानेकुराहरू खायौँ भने पनि हामीलाई यो भाइरसको आक्रमणबाट बचाउन सक्छौँ, क्षमता पनि वृद्धि गर्न सकिन्छ।
रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने खालका।
र सबैलाई हामी चाहिँ यसरी नै आफ्नो र परिवारको सुरक्षाको लागि नै बढी जोड दिने खालको सरकारले नीति ल्याओस् भन्न चाहन्छौँ।
अनि हाम्रो आग्रह के छ भने यो जो प्लेनको भाडा बढाएका छन् यिनीहरूको हामीले नोटिस गर्नुपर्छ।
धन्यवाद छ। अन्तिममा के भन्नुहुन्छ क्यामेरा?
नेपालका प्रत्येक नागरिकले दुःख परेको बेला कसले नेपाली जनतालाई ठगेको छ यतिखेर हेरेर राख्ने हो। जब कोरोना सकिन्छ नि त्यसपछि मुद्दा ठोक्ने हो, यिनीहरूलाई कानुनी कारबाही ठोक्ने नै हो, किनभने देश लुट्न पाउने अधिकार छैन। यो दुःखको घडीमा तपाईँको ठग्नेलाई जङ्गबहादुर राणाले भने जस्तै त्यो गर्न नसकिए तापनि कानुन छ, कानुनमा कारबाही होस्। र म अहिले सरकारलाई यो आग्रह गर्छु, तत्कालीन हवाई उड्डयन हवाई कम्पनीहरूलाई सख्त कारबाही होस्, यिनीहरूको सम्पत्ति जफत गरेर हरण गरियोस्, 5 वर्षसम्म जेल सजाय गर्नुहोस् यिनीहरूलाई, किनभने यसरी जनता ठग्न पाउँदैनन्। यो दुःखको बेला नागरिक ठग्ने काम बन्द गरियोस्। सबैभन्दा ठुलो भ्रष्टाचार यो नीति मिलाएर खाएको भ्रष्टाचार। पसलेले लगेको 5 रुपियाँको सामान 1 रुपियाँ ठुलो कुरा होइन, यहाँ तपाईँको हजारौँ लाखौँमा भ्रष्टाचार गरिरहेका छन्। 5000को टिकटलाई 10,000 पुर्याएका छन्, भ्रमलुट गरिरहेका छन्।
लुट होइन, ब्रह्म लुट हो नि।
तर के गर्नु, स्वयं सरकारका मान्छे नै यसमा संलग्न छन्। त्यही भएर सरकारलाई आग्रह गर्छु यिनीहरूलाई कारवाही गर्नुहोस्, होइन भने नेपाली जनताले यो सरकारलाई तपाईँको के च्यालेन्ज गर्छन् त्यो पछाडि देखाउँछन्।